नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हुँ दीपक रियाल। तपाई हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि हजुरहरूको एउटा अमूल्य एक लाइक र एक कमेन्ट पनि छोड्न नबिर्सनुहोला। आज हामी तपाईहरुलाई श्रवण गराइरहेको कुरा यहाँहरू देखिसक्नु भएको छ, श्री स्वस्थानी परमेश्वरी व्रतकथा। व्रतकथाको आजको हाम्रो उपासना गर्दैछौँ। उपासना गर्नुभन्दा पहिला अथवा श्रवण गर्नुभन्दा पहिला हामी नमस्कार, हामीले कथा श्रवण गर्नुभन्दा पहिला प्रार्थना गर्ने गर्दछौँ। त्यसको लागि हामीले हातमा फुल लिएर हात जोड्नुपर्ने हुन्छ। सबैजनाले हात जोडेर बस्न सक्नुहुन्छ, सम्भव हुन्छ भने, छैन भने तपाईँ श्रवण गर्न सक्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिकः मालालङ्कृतकुण्डलपर्वीलसन्मुक्तः बलिशोभितः सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे तत्लेख्यमाताशिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवः। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायण नमस्कृत्य नरं चैव नरोत्तमः। देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अब हामी कथा श्रवण गर्न गइरहेका छौँ। तपाईहरूलाई आज षोडशौँ अध्याय अर्थात् 16 अध्यायको कथा श्रवण गराउन गइरहेका छौँ। यसको रहेको छ महादेव मृग स्वरूप उपाख्यान। कुमार याज्ञ गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वनविहार गर्ने इच्छा भएर कसैलाई पनि थाहा नदिई श्लेष्मान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगिनीहरूको साथमा आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेव नदेखी अनेक स्थानमा खोजिन्, तर कोही भेट्न नसकी महादेव अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृगरूप भएर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताहरू स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता लगाउन सकेनन्। हार मानी आफ्नो आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीले तपस्या गरिरहेको देखेर सबै देवताहरू प्रणाम गरी सोधे, हे जगन्माता, कैलाशमा हजुर र महादेव नरहँदा संसार शून्य भयो। हामीहरू असहाय अनाथ जस्तै भयौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ? आज्ञा हवस्, फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको हो? यो सबै कुरा हामीलाई आज्ञा हवस् भनी देवताहरूले प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म पनि उहाँको आराधना गरेर यहीँ बसेको छु। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वनविहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको, मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारणा गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर भने महादेवको दर्शन पाउनेछौ। पार्वतीको यो वचन अनुसार देवताहरू त्यहीँ गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा, विष्णु तिनै देवता, इन्द्र तिनै देवता स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह आयो देखे। त्यही फौजको माझमा अत्यन्त राम्रो तीन नेत्र, एक सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परदेखि देखेर त्यस मृगलाई आफैतिर आउन लागेको देखि तिनै देवताहरूले देखेर अलिक नगिच गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयासागर, हामी त्रिदेव ब्रह्मा, विष्णु, इन्द्र माथि दया गरी दर्शन दिने हवस्। यस्तै अनेक स्तुति गर्दै मृग स्वरूप शिवका नगिच गए। आफूतिर आउन लागेको देखेर देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूलाई को प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ।
विष्णुको यस्तो वचन सुनेर हुन्छ भने तीन देवता तिनैतिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा, विष्णुले माझमा, ब्रह्माले टुप्पोमा, इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवलाई समाउन साथ मृग अन्तर्ध्यान भए, सिंह मात्र त्रिदेवको हातमा रह्यो। त्रिदेवले बेसरी समातेको हुनाले त्यो सिंह तीन टुक्रा भई तीन देवताको हातमा एक एक टुक्रा आयो। यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवताहरूले हे शम्भु, हाम्रो यो अपराध क्षमा गरिबक्स्योस् भनी स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भएर दण्डवत प्रणाम गर्दै भए। अनि महादेवले आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिमा प्रसन्न भई वर माग। महादेवको यस्तो आज्ञा सुनेर ब्रह्मा, विष्णु र इन्द्र विन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही वर चाहिन्न, केवल हजुरको चरणको भक्ति चाहन्छौँ। देवताहरूको यस्तो वचन सुनेर महादेवको तथास्तु भन्नुभयो। फेरि तिनै देवताको भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा परेको हामीहरूको अपराध क्षमा गरी सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा हवस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवताहरू, मेरो सिंह तीन टुक्रा परेको तिमीहरूलाई कुनै अपराध लाग्दैन, शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यलोकमा, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्र तिनै देवता दण्डवत प्रणाम गरी बिदा भएर उपरोक्त स्थानमा लगी सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा पुगी नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण सहित भई परम आनन्दले रहन लाग्नुभयो। हे मुने, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट दशशिर रावण नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। यही क्रममा निकै दिन बितेपछि एक दिन शिवजीले विषभाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान गरी मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो र अनि हे रावण, तेरो तपस्यादेखि म प्रसन्न भएँ, के वरदान माग्छस्, जे मागे पनि दिन्छु। यति संसारका आदेय देह केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिँदैन। रावणको यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा गर्नुभयो, हे रावण, केही एक थोक नमागी सुख पाउन्न, लौ माग। शिवजीको यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के नै छ र महादेवका काखमा बसेकी सकल लक्षणयुक्त भएकी पार्वती नै माग्दछु। यस्तो निश्चय गरी बिन्ती गर्यो, हे प्रभु, मलाई अरू केही चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो। महादेव लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण पनि जगन्माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भने तत्काल हावाभन्दा पनि शीघ्र गतिमा मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आएका हौ, पीठमा बोकेकी यी सुन्दरी को हुन् भन्दै रावणलाई सोध्नुभयो। अनि किन बोकेर ल्यायो र कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको रावण राज रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भएर महादेवले मलाई आफ्नै स्त्री पार्वती दिनुभयो र यिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लाग्यो, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? महादेवले तिमीलाई छलेर मायाद्वारा रचिएकी यी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्काएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु। सुन, महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका हुन्छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हावभाव कटाक्ष छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणले चित्त बुझ्यो र पार्वतीलाई त्यही छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी पूजा र सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेका थिए।
भइरहेका थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती दिने अवश्य। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन राखी गरिरहेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रसित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसैकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति र पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो। वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्तै सुन्दरी पत्नी अरू कसैकी होली भनेर हाँसो लागेको हो, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वतीलाई देखे कसो गर्नुहोला? वृन्दाको यस्तो कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा साँचो हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी महादेवको कुरा धारणा गरी कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भने सुनको कमण्डल लिई पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मुर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूप गरी जालन्धर आएको कुरा थाहा पाइन्। द्वारपाललाई पनि, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आयो भने मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वती क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा आए पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो। अनि पार्वती भन्नुहुन्छ, हे विष्णु, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउ राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवले को रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव नै पाल्नुभयो भनी पाउ धुन बाहिर ढोका जाँदा मलाई देख्न साथ मुर्छा परे भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। त्यो कुन पापी मलाई छल्न आएको होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भने जानी द्वारपाललाई यहाँ कोही आयो भने भित्र नपठाउनु भनेर आदेश दिएर यहाँ तपाईँको आराधना गरेको हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे माता पार्वती, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रत स्त्री वृन्दाको सत्य डगाएर आउँछु। यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई त्यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसँग बिदा लिई ठुलो वेगले मानसरोवर जाँदा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां विष्णु मानसरोवर गमन नाम षोडशो अध्याय। हरे नमः। कथा श्रवण गरिसकेपछि हामीले उपनयति मङ्गल भन्ने गर्दछौँ। उपनयति मङ्गल सकल जगत मङ्गलायल मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव। फेरि भन्नु पर्यो। हामी कथा श्रवण पश्चात हामीले उपनयति गर्ने गर्दछौँ। त्यो बारेमा उपनयतु मङ्गलं सकल जगत मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनले नदल निवेक्षणं कृष्णा काले वर्षति पर्यन्त पृथिवी सस्यशालिनी देशेभ्य शुभरहित ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्त शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो कथा प्रसङ्गं। या कुन्देन्दु तुषारहारधवला या शुक्रवस्त्रावृता या वीणा प्रदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।